सबैजनालाई नमस्कार। आज हामी चाहिँ कुरा गर्छौँ जापानिज सिटिजन हैन, यानि कि किखा सिन्से एप्लाई गर्दा अथवा जापानको रातो पासपोर्ट एप्लाई गर्दाखेरि यसको जापानिज ल्याङ्ग्वेज हैन, यानि कि निहोनको नोरोक सिकेनको अथवा निहोनको नोरोकको आफूसँग चाहिँ कति हुनुपर्छ त अथवा निहोनको कति नै चाहिन्छ भन्ने कुरा छ। यसलाई हामीले दुई तरिकाबाट विभाजन गर्न सकिन्छ। एउटा चाहिँ जापानमा बसेको, धेरै लङ टाइमसम्म बसेको मान्छे, यानि कि यहीँ जापानमा पढेको बसेको हैन, जापानिज स्कुल गएको हैन, जापानिज स्कुल त जापानको सबै जापानिज स्कुलै भयो। त्यो नभएर हामी विदेशीहरूले नेपालमा +2 पास गरेर जापान आएर जाने जापानिज स्कुल र यिनीहरूले यहीँ बच्चैदेखि यहीँको सेवाको चुगाको हैन को को पढ्ने मान्छेहरूको जापानिज हैन, र हामी नेपालबाट 12 पास गरेर जापान आउनेको जापानिज चाहिँ हल्का फरक हुन्छ। आज चाहिँ त्यो यहीँ पढ्नेहरूको लागि चाहिँ इक्जाम सिक्जाम हुँदैन हैन, नर्मली इक्जाम ल्याए पनि जिखान मात्र मोत्तै नै हो, त्यही भएर लिँदैन भन्ने मैले धेरैले सुनेको थिएँ। आज हामी कुरा गर्छौँ नेपालदेखि जापान 12 पास गरेर जापान आएर जापानिज सिटिजन एप्लाई गर्ने मान्छेको कति चाहिँ हुनुपर्छ त निहुनको भन्ने कुरा छ। यो चाहिँ नर्मली भन्दाखेरि चाहिँ तपाईँले N4 लेभलको भए हुन्छ भनेर भन्छ है, सेवाको निन्यान्सै भनेर भन्छ है। अब मैले कुन कुन बुक पढाएको थिएँ भनेर म तपाईँलाई एकछिनमा देखाइदिन्छु होइन। यो तपाईँको सर्टिफिकेट जेएलपिटीको सर्टिफिकेट छ कि छैन भन्ने पनि भर पर्छ एउटा होइन। N3 N2 N1 यो के छ, अनि प्लस तपाईँको कम्युनिकेसन स्किल है, जो तपाईँलाई तान्तोसाले सिचुमन गर्छ त्यो सिचुमन ताइस्ते कोताहरू भएको छ कि छैन होइन। जस्तै उसले आज बिहान के खाएर आइस भनेर भनौँ भने म भोलि सोध्छु भन्ने जस्तो क्वेसन आयो भने चाहिँ त्यो तान्तोसालाई चाहिँ शङ्का लाग्छ, अनि उसले चाहिँ ल बाबु तिमीलाई म इक्जाम दिन्छु भनेर भन्छ है। यदि तपाईँको जेएलपिटी इक्जाम छ, जेएलपिटी पास गर्नु भए होइन, अनि तपाईँले उसले सिचुमन निताइस्ते कोताही चाहिँ आउहरू भएको छ होइन, उसको जो तपाईँलाई सिचुमन गर्छ, जो उसले क्वेसन गर्छ त्यसमा चाहिँ कोताही चाहिँ तपाईँले होइन जस्तो किसिमको प्रश्न गरेको थियो त्यस्तै उत्तर दिनुभयो भनेपछि यहाँनिर चाहिँ तपाईँलाई चाहिँ निहोनको नरोको अथवा यहाँनिर तपाईँको जापानिजको इक्जाम नलिन सक्छ है। यो अब सबै ठाउँ होइन सबै केनहरूमा हुने कुरो नभएर यो जापानको अहिले यो जापानको विभिन्न केनहरूमा उनीहरूको आफ्नो आफ्नो रुल हुन्छ। केनमा पनि जस्तै अब एउटै केनमा पनि 4-5वटा होमकेको हुने भएको भएर चाहिँ जो तपाईँले जहाँ बुझाउनुहुन्छ होइन त्योको डिस्ट्रिक्ट होमकेको होइन, अब हेर्ने त लास्टमा चाहिँ सबैको एउटै होमकेको हो होइन, होमसो हो। अब सुरुमा होमकेको भनेको चाहिँ तपाईँको जुन जुन ठाउँमा जुन ठाउँ भए पनि उनीहरूको नजिक नजिकको हेर्छ। जस्तै अब योकोहामाकै खानागावा केनकै कुरा गर्दाखेरि 4वटा छन् होला लगभग